अनि मैले चाहिँ यतिखेर चाहिँ हेल्प पाइसकेको छु होइन। हेलो गाइज, स्वागत छ नयाँ भिडियोमा सबैजनालाई। अनि आज चाहिँ म घरबाट प्याङगाउँ जाँदैछु मेरो रुममा होइन। एकदम धुलो छ यहाँ, एकदम धुलो भएको कारणले चाहिँ मैले मास्क लगाइरहेको छु। म त्यही पनि बिरामी छु क्या, सो त्यही भएर चाहिँ मास्क लगाइरहेको हो, नत्र भने चाहिँ म मास्क लाउँदिनँ थिएँ। एन्ड धेरै समयपछि चाहिँ मैले भिडियो बनाइरहेको छु। तिहारभन्दा अगाडि मैले एउटा भिडियो बनाएको थिएँ, त्योदेखि म बिरामी थियो क्या, रुगाखोकी ज्वरो आइरहेको थियो। अझैसम्म पनि यो निको भएको छैन मलाई, ज्वरो सरो चाहिँ निको भइसक्यो, यो खोक्ने ऊ चाहिँ निको भएको छैन क्या। सो मैले चाहिँ सरी, मैले चाहिँ अहिले पनि मास्क लगाएर हिँड्नुपर्ने हुन्छ यस्तो धुलो बाटोमा हिँड्दा चाहिँ। म चाहिँ अब घरबाट प्याङगाउँसम्मको यात्रा गर्नुपर्ने हुन्छ। अब हिँडिरहेको छु, म चाहिँ हिँडेर गइरहेको छु, किनभने हिँड्नुको कारण चाहिँ अब बिहान 8 बजे 8:30 बजीतिर हाम्रो लोकल बस चल्छ होइन, बस गाउँमा। अनि मैले चाहिँ आइतबार चाहिँ कहिले पनि भ्याउँदिनँ क्या बस, किनभने अब हाम्रो फ्राइडेदेखि चाहिँ सन्डे बिहानसम्म चाहिँ 17 झ्यालमा काम हुन्छ होइन, वर्क हुन्छ। अनि त्यहाँ काम भइसकेपछि अब बिहान काम गर्नुपर्ने हुन्छ। हाम्रो स्याटरडे नाइटको गेस्टहरूलाई ब्रेकफास्ट खुवाउनु पर्ने हुन्छ नि त। सो हामीले ब्रेकफास्ट खुवाएर मात्र आउनुपर्ने भएकोले हामीले सन्डे मर्निङको बस चाहिँ भ्याउँदैनौँ। सो डेमा नै हामी यसरी जे पायो त्यहीमा जानुपर्छ भन्ने आशामा हिँड्छौँ, तर अहिलेसम्म पाएको छैन। म यहाँ आधी बाटो त नभनौँ, कति 25% जति चाहिँ हिँडिसकेँ होला। अब ओके, हामी हिँड्नुपर्ने हुन्छ। अनि यसपालि चाहिँ बिहिबारदेखि काम थियो मेरो होइन, बिहिबार थर्सडे बेलुकादेखि काम थियो। अनि सो थर्सडे नै आएको थिएँ म रुमबाट, अनि क्लास सास छुट्टी लिएर आएको थिएँ। अनि थर्सडे नाइटमा थोरै काम, थोरै भन्नाले 10 बजीसम्म काम गरेर त्यसपछि चाहिँ म कहाँ गएको थिएँ, जात्रा गएको थिएँ क्या। त्यहाँ हाम्रो भारदेउमा कुन्नेकाली मन्दिरमा चाहिँ होइन हाम्रो जात्रा हुन्छ। सो म चाहिँ त्यहाँ जात्रामा गएको थिएँ। सो त्यहाँ जात्रामा जाँदाखेरि चाहिँ अब यो के भन्छ, एकदम धुलो धुलो हुन्छ। अब त्यहाँ मान्छेहरू नाच्छ गाउँछ होइन, के के गर्छ के के गर्छ, एकदम धुलो धुवाँ हुन्छ क्या। अनि त्यहाँ मैले जुत्ता लगाएर गएको थिएँ होइन, जुत्ता त भोलि बिहान अब जात्रामा त रातिसम्म बस्यो क्या। अनि बिहान यसो जुत्ता हेर्दा त आमामामा जुत्तै चिन्नै नसक्ने भइरहेको रहेछ भने जुत्ता होइन। सो अब मैले त्यो जुत्ता अब लाउन मिलेन नि त, त्यस्तो फोहोर जुत्ता। सो त्यही पनि अब सफाइ भए पनि लाउँदिनँ थिएँ होला, यस्तो धुलो धुवाँ छ, धुलो छ क्या बाटो एकदम एकदम धुलो छ। अनि त्यो धुलोले गर्दा चाहिँ जुत्ता फोहोर हुन्छ नि त झन्, नयाँ पनि भन्नाले सफा पनि। सो म चाहिँ चप्पलमा हिँडिरहेको छु। चप्पलको अवस्था, खुट्टाको अवस्था यस्तो छ गाइज। एन्ड हामी चाहिँ नल्लु आइपुग्न लाग्यौँ होइन। यहाँनिर चाहिँ एउटा अहिले नयाँ ऊ खोलेको छ क्या, के भन्छ यसलाई, खै के भन्छ, क्रसर ससर के के भन्छ होइन। यो डोलमा चाहिँ यस्तो राखेको छ यहाँ। भनेको चाहिँ अब गाउँमा उद्योगको विकास भइरहेछ। उद्योग भन्दा पनि त्यस्तै उद्योग धन्दा त्यस्तै त होला नि होइन यो। त्यस्तोको चाहिँ विकास हुनु हो। तर यो गाउँको वातावरण चाहिँ एकदम प्रदूषण गर्न सक्छ भन्ने लाग्छ मलाई चाहिँ यस्तोले होइन। अब धुलो धुवाँहरू यतिकै निस्किरहेको हुन्छ नि त यस्तोबाट। सो अलिकति वातावरणमा चाहिँ असर पर्न सक्छ। तर औद्योगिक रूपले हेर्ने हो भने चाहिँ अलिकति अब विकास भएकै हो भन्नुपर्छ। एन्ड त्यही हो, अलिक अलिक गाह्रो हुन्छ मलाई होइन, गाह्रो भइरहेछ यो खोकीले गर्दा। मैले त्यही हो, बिरामी भएरै हो नबनाएको भिडियो। तिहार अगाडिदेखि तिहारको एउटै भिडियो बनाउन सकिनँ क्या, म थलाई परिरहेको थिएँ त्यतिखेर। सो मैले भिडियो बनाइनँ। अब आज चाहिँ, आज पनि बनाउँदिनँ थिएँ, तर यसो हिँड्दै गर्दा अब बोर भयो क्या, एकदम बोर लाग्यो। सो अब भिडियो पनि बनाइदिउँ, भिडियो पनि बनिहाल्छ भनेर चाहिँ मैले थोरै भिडियो गर्न चाहेँ। ओके, अब हामी हिँड्दैछौँ, हिँड्दै जान्छौँ। अनि अहिले जे पाउँछ त्यसैमा टक्क चढेर जाने हो क्या। अब चप्पलको अवस्था देखिहाल्नुभयो होइन, मलाई अब खुट्टाको यो लुगाहरूको अवस्था धुलोले एकदम गम्भीर छ। तर भने मलाई चाहिँ त्यस्तो खासै अलिअलि लाज त लागिहाल्छ होइन, तल मान्छेले देख्यो भने। तर लाज लाग्नुभन्दा पनि फरक चाहिँ पर्दैन है, किनभने मान्छेले के भन्छ, यो के भन्छ, मान्छेले के सोध्छ भनेर हामीले सोचेर टेन्सन लिनुपर्ने कुरा हुँदै हुँदैन क्या। त्यो मान्छेले जे सोचे पनि हामीलाई केही हुने नै होइन होइन। सो मलाई चाहिँ केही लाग्दैन, त्यही हो। अनि खोक्दा खोक्दा के भइसक्यो भने यो खोक्दाखेरि मेरो यो ढाँडहरू जिउहरू सब दुख्छ क्या, त्यस्तोसम्म भइसक्यो। अझ पनि निको भएको छैन। गाडी साडी चाहिँ माथि तलबाट आइरहेको छ, माथिबाट आउनुपर्ने ठाउँमा होइन। केही छैन, अब एकदम गाह्रो छ। ओ सेट, धुलो हेर्न सक्नुहुन्छ, धुलो। अनि अर्को कुरा चाहिँ के भन्न चाहेँ भने अब मैले यो भिडियोलाई अब निरन्तरता दिन सक्दिनँ होइन, एउटा कुरा त्यो हो। अनि मैले भिडियो बनाउँछु तर भाइरल हुनको लागि बनाउँदिनँ क्या। सो म भाइरल हुनको लागि भिडियो बनाएको चाहिँ होइन। भिडियो बनाउनुको कारण भनेको चाहिँ अब अहिले हामी 20 वर्ष छौँ होइन, अब 20 वर्ष भनौँ न, अहिले 20 वर्षमा हिँडिरहेछौँ। मैले 19 वर्षदेखि बनाएको होला भिडियो होइन। त्यो भनेको त अहिले त बच्चै छौँ नि त हामी। सो अहिले हामीले बच्चामा गरेको यादहरू ठुलो भएर कसरी हेर्ने भन्दाखेरि युट्युब मार्फत हेर्न सक्छौँ। सो एउटा मेमोरीको लागि चाहिँ मैले भिडियोहरू बनाउने गर्छु। हामीले अहिले बनाएको भिडियो यो हामीले अहिले बनाएको भिडियोलाई होइन, हामीले 20 वर्ष पछाडि पनि हेर्न सक्छौँ नि त अब युट्युबमा होइन, सर्च गरेर। सो एउटा मेमोरी होस् भनेर चाहिँ मैले भिडियो बनाइरहेको हुन्छु जहिले पनि क्या। मलाई भाइरल हुन नै मन छैन, अब तपाईँहरूले बनाइदिनु भयो भने छुट्टै कुरा। एन्ड हाम्रो सबै केटाहरू चाहिँ तलतिर रुमतिरै छ होइन। यो हात दुख्यो क्या आया। अनि म चाहिँ आधा बाटो आइपुगिसकेँ, आधा बाटो हिँडिसकेँ मैले होइन। अहिले 12:06 भइरहेछ। अब हामी लेले पुग्न सायद 1 बजेभन्दा अगाडि पुग्छौँ होला लेले। त्यसपछि अब प्याङ्गो पुग्न धेरै टाइम लाग्दैन। आधा बाटो आइसक्यौँ हामी। ओके, हिँड्दै जानुपर्ने हुन्छ, गाडी साडी पाउँदैन होइन। अब यहाँ माथि यता माथि चल्दिने हो कि एकचोटि होइन, यहाँ माथिबाट थोरै भ्यू हेर्ने हो क्या, स्वाटो कस्तो कस्तो भ्यू देख्ने रहेछ। माथिपट्टि गएको छैन होला, ए गएको हो, साथीहरूसँग गएको हो। त्यो बेला मैले भिडियो सिडियो बनाउँदैन थिएँ होला। सो म आज चाहिँ गएर टक्क भिडियो बनाउँछु एउटा होइन आजको। सो भिडियो चाहिँ हेरिदिनु होला। अनि मैले सुरुमा भन्न बिर्सेछु होइन, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अब सब्सक्राइब गरिदिनुहोस्, अनि भिडियोलाई लाइक गरिदिनुहोस्, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। एन्ड कस्तो लाग्छ हाम्रो कमेन्ट सेक्सनमा गएर कमेन्ट पनि गर्न सक्नुहुन्छ। ओके, हामी उतातिरको भ्यू हेर्छौँ है त। Right, it's beautiful.
बवाल भ्यू देख्ने रहेछ गाइज, हेर्न सक्नुहुन्छ। पछाडि पनि बवाल देखिरहेछ क्या, पछाडि पनि बवाल भ्यू देखिरहेछ होइन, सक्नुहुन्छ बादलहरू। अब हामी फेरि पनि हिँड्छौँ, यात्राको क्रममै छौँ हामी, अझै हामी गन्तव्य स्थलमा पुगेका छैनौँ होइन। अब हामी होइन, म एक्लै हिँडिरहेको छु, हामी दिइरहेको छ अघिदेखि। सो म एक्लै हो। अब म चाहिँ अब जानुपर्ने हुन्छ। म चाहिँ अब यहाँ गाह्रो भइरहेछ नि त यहाँ रुगाखोकीले। सो तर पनि हामी चलिदिनु पर्ने हुन्छ, हिँडिदिनु पर्ने हुन्छ गाइज, होइन त। ओके, अबको एक ओह्रालो झर्ने बित्तिकै चाहिँ हामी लेले आइपुग्छौँ। एक ओह्रालो भनेको फेरि छोटो ओह्रालो छैन, लामो ओह्रालो छ होइन। अब हामीले चाहिँ यो ओह्रालो चाहिँ बिस्तारै झर्नुपर्ने हुन्छ। एन्ड त्यो अब बिस्तारै हिँडौँ। देख्न सक्नुहुन्छ यो हाम्रो अलिअलि भ्यू होइन, मेरो क्यामेरा नराम्रो भए पनि। एन्ड त्यही हो, अब हामीले गाडी साडी पाएनौँ होइन, अब हिँड्नुपर्छ गाइज। हिँड्नु पनि हाम्रो हेल्थको लागि चाहिँ एकदम राम्रो हुन्छ, हामी हिँड्नुपर्छ। सो म चाहिँ हिँडेर जाँदैछु। अब मलाई तर हिँड्न मन लाग्छ क्या, एकदम हिँड्न राम्रो लाग्छ मलाई हिँड्नु चाहिँ, त्यो अलिकति गाडीतिर भन्दा पनि होइन, हिँड्न बवाल लाग्छ। अब सधैँ त होइन, अब यसो कहिलेकाहीँ ट्रेकिङ सेकिङ होइन, अब त्यस्तो चाहिँ अहिलेसम्म चाहिँ गएको छैन। गएको छैन भन्नाले गएको छु होला, तर मैले भिडियो सिडियो चाहिँ बनाएको छैन। सो अब फेरि पनि गइहालेछु भने अब चाहिँ भिडियो बनाउँछु म। अनि हिँड्न त राम्रो हो होइन, तर हिँड्दा हिँड्दै यसरी खुट्टा दुख्नु चाहिँ नराम्रो हो कि। यस्तो खुट्टा दुखिरहेको छ नि मेरो, केही छैन, तर पनि खुट्टा दुखी पनि सहेर हिँड्नुपर्ने हुन्छ हामी, केही छैन नि त होइन हामीसँग। अब बाइक साइक भए पनि अब मलाई चलाउन आउँदैन मेन कुरा, त्यही हो होइन। चलाउन नआएपछि के गर्नु, भए पनि भन्नाले अब हुन्छ नि त गाउँतिर, अब एकछिन ल गएर आइज नि त भन्ने टाइपको अब अङ्कलहरूको दाईहरूको आफूलाई चलाउन आउँदैन, के गर्नु, तनाव छ। हाम्रो गाउँ आउने बाटोहरू चाहिँ बढाउँदैछ क्या, ठुलो हुँदैछ। यो अहिलेसम्म त अलिकति राम्रो बनिसक्नु पर्ने थियो, तर अस्तिको बाढी पहिरोले गर्दा पनि अलि फेरि बिग्रियो होइन, फेरि सच्याउँदैछ होला बाटोहरूलाई। त्यही हो गाइज। हाई, सब तलतिरबाट मात्र आइरहेको छ भने गाडीहरू पनि यहाँ खुट्टा दुखेर हुन खोजिसक्यो। केही छैन, के गर्नु। यहाँतिर चाहिँ होइन, यहाँतिर चाहिँ देख्न सक्नुहुन्छ सब भत्किरहेछ होइन अस्तिको पहिरोले क्या, देख्न सक्नुहुन्छ पछाडि। त्यही हो, यसरी बिग्रिरहेछ हाम्रो यो नयाँ खनेको बाटोहरू पनि यो बाढी पहिरोले गर्दा अब बन्दैछ, अब बनाउँछ होइन। यो बनिसकेपछि पिच भइसकेपछि चाहिँ बवाल हुनेवाला छ गाइज यो हाम्रो बाटोहरू। त्यही हो, अब चाहिँ हामी धेरै भिडियो बनाउँदैनौँ, हामी अलि तल तल पुगेर नै चाहिँ भिडियोलाई निरन्तरता दिन्छौँ भन्न चाहन्छु। ओके ओके, बाइक आयो बाइक। अनि मैले चाहिँ यतिखेर चाहिँ हेल्प पाइसकेको छु होइन, लिफ्ट पाइसकेको छु। हाम्रो दाइले, हाम्रो आफ्नै दाइ हो स्याङतान दाइ होइन त, हामीले दाइबाट चाहिँ लिफ्ट पाइसकेको छु। धेरै धेरै धन्यवाद। अब हामी तलसम्म चाहिँ बाइकमा जान्छौँ। हस्, अब हामी प्याङ्गाउँसम्मै, चापागाउँसम्मै चाहिँ बाइकमा जान पाउने भयो होइन। फाइनली गाइज, म चाहिँ रुममा आइसकेँ होइन। मैले चाहिँ एउटा मलाई दाइले, स्याङतान दाइले लिफ्ट दिनुभयो। हाम्रो चाहिँ अब स्याङतान आफ्नै दाइ भनेको चाहिँ अब हाम्रो आफ्नै स्वागे भाइ भन्ने हुन्छ होइन तामाङहरूको। हाम्रो चाहिँ अब स्याङतान, मोक्तान, थोकर अनि पाखरिनमा चाहिँ हाम्रो चारवटा थरहरूमा चाहिँ आफ्नै दाजुभाइ मान्छौँ क्या। त्यो तिनीहरू चाहिँ अब त्यस्तो बेसी गर्ने त्यस्तो गर्नु हुँदैन क्या, त्यो आफ्नै दाजुभाइ नै हो क्या तिनीहरू चाहिँ। सो मैले चाहिँ त्यही भएर चाहिँ उहाँलाई आफ्नै दाइ भन्दै थिएँ होइन। सो आफ्नै दाइ नै भनौँ अब स्याङतान दाइले लिफ्ट दिनुभयो, उहाँलाई भिडियोको तर्फबाट पनि धेरै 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 धन्यवाद। मैले अनि अघि पनि उहाँलाई धन्यवाद दिइसकेँ होइन। मैले प्याङ्गोमा अब त्यत्रो त्यहाँ हुल थियो, मैले भिडियो नै बनाइनँ। अनि हाम्रो केटाहरू चाहिँ कामको लागि, सुरेशको कामको लागि बुझ्न गएको रहेछ, आयुष पनि गएछ, आयुषले पनि लगेर गएछ। अनि अहिले चाहिँ म रुममा एक्लै छु होइन। अनि त्यही हो गाइज, अब म रुममा छु। अब खानासाना पकाएको छैन रहेछ, अब खाजा साजा खाने हो आज। अनि आजकल चाहिँ हाम्रो साथीहरू अलिक बढी छ क्या रुममा, त्यस रमाइलो हुन्छ बढी हुँदा, कुरा गर्ने साथी हुन्छ होइन। बढी भएपछि अलिक रमाइलो नै हुने रहेछ क्या। जस आयुष र म मात्र हुँदा पनि रमाइलो नै थियो, तर आफ्नो केटाहरू भनेको आफ्नो केटाहरू हो नि त होइन, मजा आउँछ, बवाल हुन्छ होइन। जे गर्दा पनि अब धेरै केटाहरू हुन्छ, रमाइलो हुन्छ, त्यही हो। अनि त्यो धुलो न धुलो भयो होइन। म चाहिँ अब प्याङ्गोबाट यता आउन नै लाज लागिरहेको थियो मलाई, तर पनि म जसो तसो आइदिएँ। अनि त्यही हो गाइज, यता देख्न सक्नुहुन्छ मेरो नेपालको झन्डाहरू अनि खादाहरू, मेरो बर्थडेमा लगाइदिएको खादाहरू होइन। यो खादा बर्थडेमा यो खादा लगाएको फोटो चाहिँ स्वाट मैले के भन्थेँ स्टोरीमा हालिदिएको थिएँ, सबले त्यो बाबाले लगाइदिनु भएको हो, टिका लगाइदिनु भएको फोटोहरू हालिदिएको थिएँ, सबले ल भिजा लगाइसक्यो, विदेश गइसकिस् विदेश गइसकिस् भनेर म्यासेज गरिरहेको थियो क्या। तर ओके ठिकै छ, अब हामी केही गर्दैनौँ, सो हामी भिडियो पनि बनाउँदैनौँ। भिडियो अब बेलुकातिर उनीहरू केटाहरू आएपछि मात्र बनाउँछौँ होइन। अब हामी यतिकै बस्ने मात्र हो, मोबाइलमा चार्ज पनि छैन, चार्ज पनि गर्नुपर्ने हुन्छ। म पहिला यसो मुख सुख धुन्छु, फ्रेस हुन्छु, खुट्टा सुट्टा धुन्छु होइन, यति फोहोर भइरहेछ। त्यही हो गाइस, अब हामी अहिलेको लागि चाहिँ विश्राम। दारीहरू पनि फेरि बवाल आइसकेछ नि त मेरो, बुढो भइसकेछ म। ओके, अनि हामी यतिखेर चाहिँ हामी तिनजना, अहिले चाहिँ हामी साथीहरू भेटिसकेका छौँ। हामी तिनजना चाहिँ बुलुतिर आइसकेका छौँ होइन घुम्न। त्यहाँ रुममा बस्न झ्याउ लागेर भन्दा पनि यतिकै घुम्न आइदिएको हो। त्यहाँ रुममा अब झ्याउ लाग्छ नि त। सो हामी तिनजना भेटेर उनीहरू बाहिरतिर गएको थियो अघि, अनि यतिखेर चाहिँ हामी भेटेर आइसकेका छौँ। टी सर्टमा मात्र आउने विचार थियो, यस्तो जाडो हुने रहेछ, अनि त्यही भएर चाहिँ मैले हुडी नै लगाइदिएँ। तिनजनै गाइज। टिकटक स्टार छ एकजना, टिकटकमा भाइरल बिरालो डन हेर्न सक्नुहुन्छ, टिकटकमा सर्च गरेर हेर्न सक्नुहुन्छ। यति हाम्रो गाउँको भाइरल मान्छे। एन्ड त्यही हो, हामी यसो अब दायाँ बायाँ घुम्न आइदिएको हो नि त हामी। यो खोक्दा खोक्दा त्यही हो, जिउहरू दुखिरहेछ, गाह्रो छ मलाई। This is Bulu. टक्क यहाँनिर चाहिँ तपाईँहरू आएर छ्यास आराम गर्न सक्नुहुन्छ होइन। फोटोग्राफी चलिरहेछ पछाडि। अब चाहिँ हामी बुलुबाट निस्किसक्यौँ। यहाँ बुलुमा मात्र कति बस्ने झ्याउ लगाइसक्यो होइन। अब फेरि हामी बज्रबाराहीतिर, सरी, बज्रबाराहीतिर चाहिँ यसो घुम्न जान्छौँ। त्यसपछि चटपटे पनि खान्छौँ त्यहाँ बज्रबाराहीको। पानीपुरी चाहिँ नखाउँ होला, किनभने खोकीको समस्या भइरहेछ। चटपटेमा त अनि पानीपुरीको जस्तो खुकु हुँदैन नि त, खुकु हुँदैन नि त।
मस्त जोक मारा रे, या हँस रे हलकट हँस।
फाइनली गाइज, हामी बज्रबाराहीमा पनि आइपुगिसकेका छौँ। हामी पहिला पहिला चाहिँ हामी दिनकै आउँथ्यौँ, आजकल चाहिँ अलि दिन बिराएर आउँछौँ होइन। एन्ड देख्न सक्नुहुन्छ हाम्रो केटाहरू चाहिँ हामी चाहिँ तिनजना हिँडिरहेछौँ। यिनीहरूलाई चटपटे खुवाउँछु भनेर ल्याएको हो होइन। अब यहाँ त धुलो हुँदैन होला खासै, सो मास्क फुकालिदिन्छु म।
पैसा दिनु न दाइ पैसा।
के हो रे?
ओके, अब हामी यहाँ आइसकेका छौँ। अब हामी यतिकै, मैले बज्रबाराहीको बारेमा पहिलाको धेरै भिडियोहरूमा चाहिँ भनिसकेको छु होइन, मैले भिडियोहरू बनाइसकेको छु। सो म त्यो धेरै बोल्दिनँ, हामी यतिकै थोरै भिडियो सिडियो बनाउँछौँ गाइस। अनि अहिले अब अहिले चलिरहेको भनौँ न अब होइन, अहिले चलिरहेको फिल्म बाह्र गाउँ भन्ने फिल्म सुटिङ भएको ठाउँ पनि यही नै हो होइन। देख्न सक्नुहुन्छ यो जङ्गल नै हो हाम्रो बाह्र गाउँको जङ्गल के, बाह्र गाउँको ठुलो घना जङ्गल, बाघ भालुहरू हुने जङ्गल हो यो चाहिँ। ठिक हो। यहाँनिर चाहिँ हाम्रो बिहान बिहान टक्क मर्निङ वकमा आउँदा के अरे एक्सर्साइज गर्ने कुराहरू छ भन्दा पनि थियो भन्ने हो। अहिले चाहिँ कुनै पनि साध्य छैन। यहाँ योमा पनि सम्बन्धित निकायको चाहिँ आँखा जाओस् भन्न चाहन्छु। हाम्रो आयुषानलाई चाहिँ सुभाष भ्लगले जस्तो मेहनत गरेको भिडियोहरू बनाउनु पर्ने रे भन्दै थियो है। ए मा के हो यो त, तल जान्छ त। ल गर गर ल ल एम सुरेश, मेहनत लौले मेहनत ल यस लौले। यही हो गाइज हाम्रो बाह्र गाउँको सुटिङ भएको ठाउँ चाहिँ होइन, बाह्र गाउँ। अनि हामीले राजेश हमाल, महानायक राजेश हमालजीलाई भेटेको ठाउँ पनि यही नै हो। यहाँ सुटिङ भइरहेको थियो त्यो बेला पनि, हामी आएको बेला। त्यही हो गाइज, हामी अब यहाँनिर यहाँ आइसकेका छौँ बज्रबाराही वनमा। मन्दिर चाहिँ अलि उता रहेको छ होइन। के भन्छ के
रुम रे आरे मुमाले
है
चु आरे मुभी कार्बन आरे मुभी
के गर्छ त अब?
हालेर
छोड्दै त्यस्तो चाहिँ हुनु हुँदैन, सार्वजनिक सम्पत्ति भन्ने भन्दैमा होइन। ल
मुलो फेरि
ए यस बवाल त ठाउँ। तपाईँहरू अब छ्यास जोडी जोडी आउनु पनि सक्नुहुन्छ यो जङ्गलमा चाहिँ मङ्गल गर्नको लागि होइन, डेटिङ सेटिङ बस्नको लागि। हाम्रो सुरेश सान पनि धेरैचोटि आइसकेको हो होइन, मसँग
यसरी घुम्न भनेको बुझ्न यार,
घुम्न हो कि हाम्रो चाहिँ त्यही हो, हामी केटा केटा आउँछौँ, हाम्रो केटा केटा आउँछौँ होइन, अरू चाहिँ अब टक्क छ्यास जङ्गलमा मङ्गल गर्न आउँछ क्या।
साउन्ड
केटीहरूसँग खासै आउँदैन हामी।
भए पो आउनु, भए पो आउनु।
बात तो सही है।
ठिक हो, स्याड रियालिटी। गाह्रो छ हामीलाई, हाम्रो मित्रहरूलाई। अब हामी फेरि पनि एकचोटि मन्दिर भ्रमण गरेर रुमतिर जान्छौँ। जे होस् हाम्रो बज्रबाराही मन्दिरमा यो तिहारभन्दा अगाडिदेखि, दसैँ अगाडिदेखि चाहिँ झिलिमिली बत्तीहरू टक्क लगाएर राखेको छ होइन। गाइज गाइज बज्रबाराही मन्दिर हेर्ने हो गाइज। तर चुरिन फोटो खिच्दै थियो के को के। एन्ड गाइज हामी चाहिँ होइन दायाँ बायाँ बुलु अनि बज्रबाराही घुमेर चटपटे सटपटे खाएर अनि हामी अहिले फेरि रुममा आइसकेका छौँ। अब हाम्रो आजको भिडियो भनेको अन्तिममा छौँ हामी आजको भिडियोको। ओके, भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भिडियोलाई लाइक गरिदिनुहोस् होला। भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा गएर कमेन्ट पनि गर्न सक्नुहुन्छ। अनि अझैसम्म पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न सक्नुहुन्छ तपाईँहरू सबैजनाले। एन्ड ओके, हामी अर्को भिडियोमा भेटौँला गाइज।